नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं र आजको कार्यक्रम लोक सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि हामीले निम्त्याएका छौं अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका श्री कोपिला तामाङ वाइवा। कोपिला तामाङ वाइबासँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौं। उहाँले गाउनुभएका धेरैभन्दा धेरै गीत संगीतहरूको बारेमा चर्चा परिचर्चा र सँगसँगै व्यक्तिगत कुरा पनि हामीले कार्यक्रम लोक सिर्जनामा समेट्ने जमर्कोमा रहनेछौं। तपाईँले पनि कार्यक्रम हामी सँगै सुन्दै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौं। सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौं। आजकी पाहुना स्वयं गायिका श्री कोपिला तामाङ वाइबालाई पनि गीत संगीतको मार्फत हामीले स्वागत गरिसकेका छौं। अब हामी कुराकानी गर्न गइरहेका छौं। कोपिलाजी, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
नमस्कार, धेरै धेरै धन्यवाद दाजु हजुरलाई।
हजुर, ठिकठाक छ, सबै आराम हुनुहुन्छ के अरे होइन?
हजुर, गाइरहेकै छु।
गीतहरू गाइरहनु भएको छ। पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा यस्तै रेकर्डिङ अनि प्रोग्रामहरू, हिजो भर्खर नै पशुपतिमा अहिले कोटी होम भइरहेछ, त्यता गएको थिएँ।
हजुर,
यस्तै छ स्टेज कार्यक्रम।
स्टेज कार्यक्रमहरूमा भनेपछि भजन कार्यक्रमहरूमा पनि पुग्नुहुन्छ?
भजनमा नि सामेल भएँ।
भजन गीत पनि गाउनु भएको छ होइन?
हजुर, भजन नै गाएको छु।
सबै प्रकारका लोक गीतहरू।
हजुर, लोक भजनहरू, लोकगीतहरू नै मै अगाडि बढिरहेको छु।
हजुर हजुर हजुर, धेरै गीतहरू गाउनु भएको छ। हामी सबै गीतको बारेमा सकेसम्म छोटकरीमा चर्चा परिचर्चा गर्नेछौँ होइन।
हजुर
कोपिला तामाङ वाइवा भन्ने बित्तिकै अब कहाँको हुनुहुन्छ होला भन्ने अलिकति श्रोता सबैलाई थाहा नहुन पनि सक्छ, त्यसैले हामी बाल्यकालदेखि अगाडि बढ्छौँ।
हजुर हजुर।
बाल्यकाल यहाँको कहाँ बिताउनु भयो अनि कस्तो रह्यो बाल्यकाल?
बाल्यकाल मेरो काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका 8मा होक्सेमा मेरो जन्म भएको। बाल्यकाल अवस्था ठिकै रह्यो समग्रमा। अब यस्तै हो, गाउँघरमै जन्मिएँ।
हजुर, भनेपछि काभ्रेकी चेली पर्नुभयो,
हजुर हजुर,
काठमाडौँको नजिकै होइन?
नजिकै जिल्ला। जस राम्रै भयो बाल्यकाल। अब त्यस्तै त हो नि, रमाइलो नै भयो होइन, गाउँ पाखामा खेल्दै हुर्किँदै।
रमाइलै भयो। हजुर, अब स्कुल पढ्दाखेरि गीत सङ्गीतप्रति कतिको चासो देखाउनुहुन्थ्यो, कस्तो प्रवृत्ति थियो त्यति बेला तपाईँको बाल्यकालमा?
स्कुल पढ्दाखेरि त एकदमै नि बच्चैदेखिको रुचि हो मेरो, गीत गाउने, नाच्ने होइन।
हजुर, नाच्नु पनि हुन्छ।
अहिले चाहिँ बरु नाच्दिनँ, पहिला बच्चामा त एकदमै स्कुले लाइफमा त एकदमै नाच्ने होइन, गाउने, अझ नाच्ने भन्दाखेरि गाउनेमै अगाडि थिएँ म।
हजुर
एकदमै मन पर्थ्यो गीतहरू त्यतिखेर, आधुनिक गीतहरू जब नयाँ नयाँ गीतहरू आए गाउने, अनि स्कुले प्रोग्रामहरू हुन्छ नि, त्यो प्रोग्रामहरूमा नि आफू नि पार्टिसिपेट हुने, गाउने।
हजुर हजुर
यसरी नै अब रेडियोहरूमा त्यो फोन कलहरू हुने होइन, गीत गाउने जुन प्रोग्रामहरू आउने त्यसमा आफू पनि सहभागिता जनाइहाल्ने, गाइहाल्ने, यसरी नै बित्यो।
हजुर
अनि त्यसपछि जब एसएलसी सकेपछि चाहिँ काभ्रे सिङ्गिङ आइडल ठ्याक्क सुरु भयो, त्यसमा पार्टिसिपेट।
हजुर, तपाईँले एसएलसी दिइसकेपछि काभ्रे सिङ्गिङ।
हजुर, एसएलसी दिइसकेपछि ठ्याक्क ग्यापमा थिएँ।
हजुर
अब माइती नि काभ्रे सिङ्गिङ आइडल नै भयो।
हजुर
अब त्यो लक्कीले भनौँ या के भनौँ होइन, ठ्याक्कै एसएलसी नै सक्न एक संयोग त्यस्तो मिल्न गयो।
हजुर हजुर हजुर, संयोग।
सक्ने बित्तिकै काभ्रे सिङ्गिङ आइडल आयो, त्यसमा पार्टिसिपेट भएर जे सेलेक्ट भएँ।
हजुर।
फर्स्ट अडिसनमै सेलेक्ट भएपछि एकदमै खुसी लाग्यो। त्यसपछि नै अगाडि बढ्यो भनौँ न, फाइनल राउन्डसम्म नै पुगेँ।
कतिौँ पोजिसनसम्म पुग्नु भएको थियो?
सेकेन्ड रनर अप भएँ फाइनलमै, सेकेन्ड रनर अपको उपाधि जित्न सफल भएको थिएँ।
सेकेन्डसम्म। हजुर हजुर। एसएलसी दिन साथै होइन, त्यो संयोग मिल्यो 2068 सालमा।
हजुर, 68 सालमा। हजुर, 68 सालमा। अनि त्यसपछि चाहिँ जे होस् गीत सङ्गीत बिस्तारै बिस्तारै अगाडि बढ्यो। धेरै मान्छेहरू हाम्रो जुन यो गीत सङ्गीतको मेरो आदरणीय गुरु पूर्ण गुरुङ गुरुबासँग भेट भएँ, रेकर्डिङकै क्रममा भेट भएको उहाँको स्टुडियोसम्म।
पूर्ण गुरुङ दाई।
हजुर, मेरो गुरुबा हुनुहुन्छ, मैले उहाँसँग भोकल क्लासहरू पनि लिएकी छु।
हजुर हजुर
अनि उहाँ गुरुबाकोमा आउँदाखेरि चाहिँ भोकल सिक्दै गर्दाखेरि चाहिँ हाम्रो आदरणीय दाजु वरिष्ठ गायक हरिबहादुर दाजु, हरिबहादुर राउत दाजु, त्यस्तै गरी शिवनारायण जोशी बुवाहरूसँग सहकार्य गर्ने मौका मिल्यो।
हजुर,
त्यतिखेरको गीतहरू चाहिँ अडियो मात्रै रहे।
सीमित थियो। हजुर,
हजुर, अब चाहिँ बिस्तारै भिडियो पनि हुँदैछन् ती गीतहरूका नि।
ती गीतहरूको।
हजुर, 10-11 वर्ष अगाडिको गीतहरू।
हजुर
अनि बिचमा अब मेरो बिहे भइहाल्यो, भएपछि चाहिँ गीत सङ्गीतमा सपोर्ट चाहिँ छ मेरो श्रीमानको, एकदमै सपोर्ट।
हजुर,
तर अब यस्तै हो नि घरयासी कुराहरू, बच्चाहरू होइन मिलाउँदा।
सबै मिलाउनु पर्यो होइन, बालबच्चा भइसकेपछि अनि सबैतिर म्यानेज गरेर गीत सङ्गीतमा पनि समय दिइरहनु भएको छ।
हजुर हजुर, अलिकति। हजुर, गीत।
भनेपछि 2068 सालमा तपाईँले एसएलसी दिइसकेपछि जुन काभ्रेको सिङ्गिङ
हजुर, काभ्रे सिङ्गिङ आइडल।
आइडल कार्यक्रममा तपाईँ इन्भल्भ हुनुभयो, त्यसमा पनि सेकेन्ड रनर भइसकेपछि नेपाली गीत सङ्गीतप्रति पूर्ण रूपमा समय दिन थाल्नुभयो।
हजुर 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 हजुर, एकदमै।
हजुर, त्यसपछि तपाईँ जुन सिङ्गिङ आइडलमा तपाईँ सेकेन्ड रनर अप भइसकेपछि अब नेपाली गीत सङ्गीतमा पनि औपचारिक रूपमै जोडिनुपर्छ, रेकर्ड पनि गराउनुपर्छ भन्ने तरिकाले कसरी अगाडि बढ्नुभयो र संयोग कसरी मिल्यो
हजुर हजुर। संयोग चाहिँ यस्तै गरेर नै जे होस् मैले आफूले लगानी गरेर चाहिँ गीत निकालिनँ। उहाँहरूकै गीत सुरुबाटै नै जस्तै अग्रज कलाकारहरू नै सँग जोडिने मौका मिल्यो होइन।
सुरुबाटै?
त्यसरी मिलेर जाँदा जाँदै अब जे कुराको पनि समय आउनुपर्छ भन्छन्, समयले ठोक्याउँदै जाँदाखेरि मैले धेरैजनासँग गीत गाएँ, अग्रज दाजुहरूसँग, समकालीन होइन सबैसँग गीत गाउँदै जाँदाखेरि जब म रामहरि दाईको स्टुडियोमा पुगेँ, भण्डारी दाजुको स्टुडियोमा पुगेँ, त्यसपछि चाहिँ सङ्गम थापा दाजु, मेरो आदरणीय दाजु, दाजुसँग भेट भएपछि चाहिँ जब गीतहरू गाउँदै गएँ, सब जब सहकार्यमा जोडिँदै गएपछि चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु परेन।
हजुर, रामहरि भण्डारी। हजुर हजुर, अहिले हजुर
अहिलेसम्म एकदमै राम्रो भइरहेछ, सहकार्य फाप्दै गइरहेको छ। एकदमै म त के भन्छु भने गीत सङ्गीतमा मेरो फर्स्ट सपोर्टमा मेरो श्रीमान हुनुहुन्छ। घरबाटै नै त हामीलाई सपोर्ट चाहियो नि होइन।
हजुर हजुर।
जब
भनेपछि सुरुमा पहिलो गीतै गर्दाबाटै तपाईँको बिहा भइसकेको थियो?
सुरुको गीतमा थिएन, जब जे होस् उहाँलाई चाहिँ थाहा थियो कि जब बिहेको कुराहरू चल्दाखेरि नै मलाई गीत सङ्गीतप्रति होइन अलिकति चासो छ भनेपछि चाहिँ हजुर उहाँलाई चाहिँ त्यस्तै व्यक्ति मन पराउनु हुँदो रहेछ।
हजुर, चासो छ, केही गर्न खोज्ने उहाँले मनसाय थियो। हजुर हजुर
कुनै पनि कला भएको मान्छेलाई म सपोर्ट गर्छु भनेर जे होस् कुरा अगाडि नै भएको थियो।
हजुर हजुर हजुर,
अनि त्यसपछि नै उहाँले जस्तो अगाडि कुरा गर्नुभएको थियो, पछि अहिलेसम्म पनि एकदमै सपोर्ट गरिरहनु भएको छ
त्यही अनुसारको साथ सपोर्ट गरिरहनु भएको छ। भनेपछि ज्वाइँ साहब पनि तपाईँलाई सपोर्ट गर्ने र तपाईँको जुन इच्छा पुरा गर्ने तरिकाले लागिरहनु भएको छ र सुरुदेखि अहिलेसम्म लागिरहनु भएको छ।
एकदमै। हजुर हजुर।
भनेपछि तपाईँको पहिलो गीतको बारेमा कुरा गरौँ न। पहिलो गीत
पहिलो गीत त जुन त्यो रेकर्ड भएको गीत नै नेपालमा फाल्नु भएन होइन। उहाँ न्युजिल्यान्डमा बस्नुहुने हजुर श्रीधर बस्नेत हुनुहुन्थ्यो।
बाहिरको हुनुहुन्थ्यो?
उहाँ चाहिँ न्युजिल्यान्डमा रेडियो चलाउनु हुँदो रहेछ।
ए हजुर, श्रीधर बस्नेत अहिले पनि विदेशमै हुनुहुन्छ?
उहाँको गीत बस्नेत, हजुर उहाँ विदेशमै हुनुहुन्छ होला सायद, मसँग कन्ट्याक्टमा नि त्यस्तो हुनुहुन्न।
ए, त्यो गीत गाइसकेपछि कन्ट्याक्ट हुनु भएन?
हजुर, 3टा गीत गाइदिएको थिएँ मैले उहाँको, अनि त्यो गीतहरू गाइसके हजुर कुनै नेपालमा उहाँले रिलिज नै गर्नु भएन, उतै रेडियोमा न्युजिल्यान्डमै जानुभयो।
हजुर, तिनवटा मध्ये कुनै पनि गीत आएन, बजाउनु भयो?
तर मैले सुन्न पनि पाएन उतिखेर, कहाँ मोबाइल थियो र होइन, त्यस्तै थियो।
हजुर हजुर
अनि त्यसपछि
हजुर, त्यो कति सालको कुरो, 68मै कि 69तिर?
68-69 सालतिर होला
हजुर, तपाईँले एसएलसी दिइसकेपछि काभ्रेको सिङ्गिङ आइडलमा पनि आबद्ध भइसकेपछि जब काठमाडौँको यात्रा तय गर्नुभयो होइन?
हजुर, 68 सालमा भयो। अनि हजुर पछि यात्रा तय भएपछिको कुरा हो।
हजुर हजुर, यदि श्रीधर बस्नेतजीले यति बेला सुन्नु भएको छ भने हामी पनि धेरै धेरै सम्झिन चाहन्छौँ।
हजुर
गीत बजारमा नआए पनि तपाईँको आवाजको हिसाबले होइन, रेकर्डको हिसाबले पहिलो गीत उहाँले अपर्च्युनिटी पनि दिनुभयो होइन, र उहाँलाई धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
एकदमै। हजुर हजुर दिनुभयो। हजुर
र त्यसपछि तपाईँ कसरी जोडिनुभयो अन्य गीतहरूमा?
हजुर। अन्य गीतहरूमा त्यसपछि चाहिँ जब रामहरि दाईको स्टुडियोमा गीत गाउन पुगेपछि चाहिँ उहाँको गीतहरू जस्तै पागलपन होइन, त्यो गीतहरूबाट अलिकति रेस्पोन्स राम्रै आयो।
हजुर
अनि त्यसपछि चाहिँ हाम्रो सङ्गम थापा दाजुसँग दसैँ गीत गाउने मौका मिल्यो। अनि दाजुले नि स्वर मिठो रहेछ नानी, अगाडि बढ्नुपर्छ है भनेर एकदमै सपोर्ट गर्नुभयो होइन।
हजुर
उहाँको गीत निर्कमल गाएँ। निर्कमलबाट जे होस् कोपिला वाइवा पनि रहेछ है कार क्षेत्रमा भनेर अलिकति चिनिए।
हजुर हजुर, त्यो गीतले अझै हजुर
जे होस् हाम्रो यो कार क्षेत्रमा कलाकारहरू बिच पहिला सुरुमा त हामी चिनिनको लागि कलाकारहरूले नै हामीलाई चिनिनु पर्ने रहेछ होइन।
हजुर सबभन्दा कलाकारले चिन्नु पर्यो, त्यसपछि दर्शक श्रोता त होइन, त्यहाँसम्म पुगिन्छ, एउटा माध्यम पनि हो।
हजुर, बल्ल अनि दर्शक श्रोताको अनि त्योसम्मको चाहिँ निर्कमलले, हजुर निर्कमलले चाहिँ जे होस् कलाकार सामु चिनिए होइन।
हजुर
आदरणीय मेरो दाजु सङ्गम थापा र मेरो आफ्नै स्वरमा रहेको गीत निर्कमल, अनि त्यस गीतबाट अलिकति सफल भएपछि अनि उहाँले आइजोकाल गाएँ।
हजुर हजुर
आइजोकाल निर्कमलभन्दा अलि अझ राम्रो भयो होइन।
हजुर, क्रमशः राम्रा राम्रा गीतहरू भयो।
अनि त्यसपछि क्रमशः राम्रो राम्रा हुँदै गयो मुटुको धड्कन यस्तै।
हजुर, पक्कै पनि।
हजुर
र मुटुको धडकन हामीले सुरुवातमै तपाईँलाई पनि अनि सम्पूर्ण श्रोतालाई पनि र कार्यक्रम लोकसिर्जनाको ढोका उगार्ने क्रममा पनि हामीले समेटिसकेका छौँ।
हजुर हजुर
मिलियनले हेरिसक्नु भएको छ, जसले हेर्नु भएको छैन सबैले हेर्नको लागि पनि सुन्नको लागि पनि आग्रह गर्दछौँ। र तपाईँले सङ्गम थापा जुन नाम लिनुभयो होइन, अत्यन्तै लोकप्रिय कलाकार, सँगसँगै रामहरि भण्डारी, उहाँहरूसँग धेरै सहकार्य पनि गर्नुभएको छ, उहाँहरूलाई पनि हामी हजुर हरिबहादुर राउत दाई सबैलाई हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
एकदमै। हजुर हजुर हजुर। हरिबहादुर राउत दाजु होइन। हजुर
र समग्रमा लगभग सङ्ख्यात्मक हिसाबले कति जति गीतहरू गाउनुभयो होला?
हजुर। सङ्ख्यात्मक हिसाबले भयो होला 150-200 जति भयो कि, मैले यति नै भनेर यकिन हिसाब चाहिँ गरेको छैन।
हिसाब त भएको छैन होला होइन? हजुर हजुर,
कति गीत रेकर्डिङमै छन्, कति गीत आइसके पनि।
तर धेरै गीतहरू 150 भन्दा धेरै गीतहरू भए जस्तो लाग्छ मलाई पनि, किनकि युट्युबमा मैले अघि सर्च गरेर हेर्दाखेरि पनि धेरै थिए, लगभग 500को हाराहारीमा लगभग लगभग पुग्न लाग्यो होलान् सबै गर्दाखेरि।
हजुर हजुर, सायद छन् होला सबै गर्दा।
हजुर हजुर, अब ती गीतहरूमध्ये अलिकति मैले टिपेको छु होइन, जुन निर्कमल भन्नुभयो, बाँचुन्जेली लिरहन्छु तिम्रै नाम, ढल्क्यो उमेर, लाल हिरा होइन, मुटुको धड्कन भइहाल्यो, ढल्क्यो उमेर, पीर चिन्ता, सिरानीमा, हे माया, मुटुको घाउ, मेरो लास, ए सानो, एउटै मुटु, आइजो काल, काठमाडौँको गल्ली गल्ली, पैसा हुँदा आफ्नो नहुँदा बिरानो होइन, हेलम्बुको सुपरमा सर र माया बैगुनी, बालापन, गङ्गा र जमुना, हिरा काट्ने हिरैले होइन, त्यसै गरी म त सानो रामेछापको हामीले रामकुमार कार्कीसँग पनि हामीले कुराकानी गरेका थियौँ होइन, कार्यक्रम लोकसिर्जनामा हजुरको निकै राम्रो गुणगान पनि गाउनुभएको थियो।
हजुर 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 हजुर। सुपरमा। हजुर हजुर हजुर। रामकुमार कार्की दाजु। ए हजुर हजुर हजुर
यति बेला हामी सम्झन चाहन्छौँ रामेछापकै छिटो होइन।
हजुर। सम्झिन चाहन्छु। हजुर।
त्यसै गरी अभागी, लेख्या रहेछ, भाग्यमै बिछोड, पागलपन लगायत धेरै गीतहरूमा आवाज सजाउनु भएको छ, जोडिनु भएको छ।
पागलपन।
र अब केही गीतहरू हामी तपाईँले सुरुमा गाएकोदेखि अहिलेसम्म गाउनुभएका केही दुई चारवटा गीतहरू यति बेला यसो सम्झिँदै तपाईँको यति बेलाको आवाजमा हामी सुन्छौँ श्रोतालाई।
हजुर हजुर। सबै एकैचोटि।
हुन्छ, पालै पालो पहिलो गीतबाट।
हजुर। निर्कमल होइन।
हस्
हजुर। बसैसरी गए भोक निन्द्रा निन्द्रा, बसैसरी गए भोक निन्द्रा निन्द्रा, मलाई साथी निर्कमल आँसुको बलिन्द्र, जिन्दगीको यो लामो यात्रामा यात्रामा, वियोगान्त निर्कमल कथाको पात्रमा, मुना मदन निर्कमल कथाको पात्रमा। आदरणीय दाजु सङ्गम थापा दाजुलाई र हाम्रो यो निर्कमल टिमलाई सम्पूर्णलाई मिठो सम्झना पनि भन्न चाहन्छु र सम्झिन पनि चाहेँ है।
हजुर
त्यसै गरेर आइजोकाल।
हजुर हस्
गाउनै छोडी माया जा भन्थ्यौ भागेर, गइन तिम्रो झन माया लागेर, गाउनै छोडी माया जा भन्थ्यौ भागेर, गइन तिम्रो झन माया लागेर, आए हुन्थ्यो हे माया काल मलाई बर्यो, निठुरेका मेटिन्थे यादहरू, हे निठुरेका हे माया मेटिन्थे यादहरू।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब पागलपन, ए पागलपन अनि बालापन होइन, यी गीतहरूले पनि अत्यन्तै सफलता हासिल गरेका गीतहरू।
हजुर एकदमै। केलाई मर्छौ पल पलमा मरेछु, कोपिलामै बोटबाट झरेछु, निष्ठुरीको स्वार्थीपन रहेछ, मलाई तिमीलाई आफ्नै ठान्नु नै जीवनमा मेरो आफ्नै भुल रहेछ। धन्यवाद। यो गीत चाहिँ हाम्रो आदरणीय दाजु रामहरि दाजुलाई सम्झिन चाहन्छु। हाम्रो यो टिमै
हजुर,
दाजुको गीत, यो गीतले गर्दाखेरि नै सायद मेरो यात्रा अगाडि बढ्दै गएको। यही गीतहरू गाउँदै गर्दाखेरि नै आदरणीय दाई सङ्गम थापासँग जोडिन पाएँ होइन।
छोडिनुभयो।
त्यही दाजुको सब जब दाजुसँग जोडेपछि चाहिँ जो राम्रो हुँदै गयो, सहकार्यहरू फाप्दै गएँ।
हजुर,
त्यसपछि नै हाम्रो मुटुको धड्कन,
अत्यन्तै सफलता हासिल गरेको गीत।
हजुर एकदमै मुटुको धड्कन, हाम्रो मुटुको धड्कन टिमलाई नै म सम्झिन चाहन्छु।
यो गीत पनि हामी एक टुका सुन्छौँ, मुटुको धड्कन।
आदरणीय दाई सङ्गम थापा, त्यसै गरी सन्तोष अधिकारी दाजु होइन को शब्द लय स्वरमा एक टुक्का।
हस्,
दुख्छ मुटु फुट्ला झैँ गरी, आज पनि निदैन रातभरि माया, मुटुको धड्कन घट्दै गएछ। दुख्छ मुटु फुट्ला झैँ गरी, आज पनि निदैन रातभरि माया, मुटुको धड्कन घट्दै गएछ। कसले मर्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मर्दो रहेछ। कसले मर्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मर्दो रहेछ।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
मुटुको धड्कन यो अत्यन्तै सफलता हासिल गरेको गीत र
हजुर एकदमै कोपिला वाइवालाई चिनाउन सफल गीत नै मुटुको धड्कन।
मुटुको धड्कन।
हजुर अहिले स्टेज प्रोग्रामहरूमा हिँड्दा नि अब जुन नाम अनाउन्स गर्नु हुँदा नै मुटुको धड्कन गायिका भनेर उपनामै दिनुभएको छ।
हजुर, उपनामै दिएको छ होइन मुटुको धड्कनले। पक्कै पनि यो सम्पूर्ण टिमलाई पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर
र लगभग गीतहरू तपाईँले गाएका गीतहरू अलि सेन्टी गीतहरू, भावुक, एकदम भावुकता दर्शाएको कारुणिक भावमा गाउनुभएका धेरै गीतहरू छन्, रमाइला गीत भन्दा पनि होइन।
एकदमै। हजुर हजुर एकदमै। कस्तो भयो भन्दा त यो मलाई सुरुमै अब यो सेन्टी गीतहरू भावुक होइन गीतहरू गाउँदै गएँ भन्दा नि अब गाएँ होइन, संयोग त्यस्तै मिल्यो।
हजुर, संयोग मिल्यो,
यस्तै गीत गाउँदाखेरि नै अब चिनिएपछि सबैजनाले कोपिलालाई चाहिँ सेन्टी गीतहरू नै जम्दो रहेछ है, हजुर भोकललाई सुट हुने रहेछ भन्नुभएर उहाँहरूले प्रायः सेन्टी गीतै दिन थाल्नुभयो मलाई।
अझै जम्दो रहेछ, म्याच हुँदो रहेछ भन्ने कुरो भयो होला।
अनि त्यही भएर नि मेरो खासै रोमान्टिक गीतहरू स्टेज जमाउने खालका गीतहरू कमै छन्।
हजुर हजुर, रमाइला गीतहरू भन्दा बढी नै लगभग धेरै पर्सेन्ट होइन तपाईँले अलिकति सेन्टी
हजुर हजुर एकदमै।
गीतहरू धेरै गाउनु भएको छ।
हजुर
माया प्रेममा घात भइसकेपछि बन्ने गीतहरू, हरेक तरहबाट धोका पाइसकेपछि होइन, घात भएपछि मन बुझाउनको लागि बनाइएका गीतहरू तपाईँले धेरै गाउनु भएको छ।
हजुर बनाएका गीत हजुर एकदम।
कतिको सहज लाग्छ तपाईँलाई यो सेन्टी गीतहरू अनि रमाइला गीतहरू पनि जुन गाउँदाखेरिको?
गाउने मान्छेलाई त अब उस्तै हो नि होइन। सेन्टी गीतहरू धेरै गाइरह हुनाले चाहिँ धेरै फिल चाहिँ सेन्टी गीतमै आउने रहेछ। तर म गाउनलाई चाहिँ सेन्टी रोमान्टिक जुनै पनि गाउँछु दादा।
सबै गाउनुहुन्छ?
तर कस्तो चाहिँ हुने रहेछ भने अब सबैले मेरो सेन्टीमा मात्रै भोकल सुनिदिनु हुनाले चाहिँ
हजुर हजुर
कोपिलालाई सेन्टी मात्रै सुट हुन्छ कि भन्ने कुराहरू नि गर्नुहुन्छ, तर गाउनलाई चाहिँ म रोमान्टिक पनि गाउँछु, उत्तिकै न्याय दिने कोसिस गर्छु आफूले होइन।
सबै गाउनुहुन्छ। हजुर,
एक त अब सङ्गीतको विद्यार्थी पनि छु, अझै सिक्दैछु होइन।
पढिरहनु भएको छ, सङ्गीत पनि
सङ्गीत पढिरहेको भन्दा नि मैले क्लासहरू चाहिँ लिइरहेको छु।
लिइरहनु भएको छ।
हजुर
हजुर, त्यो क्लास लिँदाखेरि कतिपय लोकगीतमा खासै क्लास लिनु पर्दैन, भोकलको त्यति आवश्यक पर्दैन, यो त गढगीत पनि हो भनेर भन्नुहुन्छ होइन। आधुनिकमा भोकल क्लास गरेरै सङ्गीत सिकेरै आउनुभएका धेरै लगभग कलाकारहरू हुनुहुन्छ होइन।
हजुर,
तर लोक क्षेत्रमा हामीले हेऱ्यौँ भने कम मात्रामा पनि सङ्गीतको अध्ययन गर्नुभएका कलाकारहरू हुनुहुन्छ। अध्ययन गर्दाखेरि र नगर्दाखेरिको कतिको फरक के पाउनुभयो? तपाईँले आफूले अध्ययन गरिरहनु भएको छ त्यसैले पनि।
फरक छ नि दादा। फरक कस्तो हिसाबमा नि छ भने, हुन त हो हजुरले अघि जुन कुरा राख्नुभयो गड गिफ्ट नै चाहिन्छ भन्नुभयो नि, एकदमै यो गड गिफ्ट नै चाहिन्छ होइन। हामीसँग गाउने मान्छेलाई त स्वरै हो मेन होइन।
हजुर,
स्वरै छैन भने त जति नै क्लास लिए पनि जति नै सिके पनि आखिर कामै भएन होइन।
कामै भएन।
काम होला, काम चलाउ चाहिँ होला, तर अब कन्टिन्यू चाहिँ अलिकति कमै होला।
हजुर हजुर,
र क्लास लिनै पर्छ र पर्दैन भन्दा नि कस्तो भने लिनु क्लास चाहिँ लिनुभएको राम्रो, गड गिफ्ट त छँदैछ, आफैमा स्वर छँदैछ, तर त्यसलाई अझ मसला, जस्तै तरकारीमा हामी तरकारी त पकाउँछौँ नि होइन, पानीमै मात्र पकाए पनि अब मसलै नराखे पनि तरकारी त बन्छ, तर त्यसलाई मसलाहरू राखेर अलिकति चट्ट होइन पिरो गरेर गऱ्यो भने एकदमै राम्रो।
छँदैछ, त्यसमा अझै मिलाउन। हजुर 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 हजुर, तरकारी बनिहाल्छ। हजुर, अझै सहजीकरण राम्रो गराउनको लागि
त्यो जुन हाम्रो भोकल हजुर सङ्गीत चाहिँ जे होस् मसला होइन, भोकलको लागि मसला हो।
सङ्गीतको अध्ययन आवश्यक। हजुर हजुर
सिकेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हो।
हजुर, त्यसैले पनि कोपिलाले सिकिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ सङ्गीतको।
हजुर हजुर
र अब तपाईँ जुन तरिकाले लागिरहनु भएको छ नेपाली लोकदोहोरी गीत सङ्गीतहरूमा, देश विदेशको यात्रा कहाँ कहाँ पुग्नुभयो त?
हजुर। विदेशको यात्रा चाहिँ अहिलेसम्म तय भएको छैन।
जानुभएको छैन?
हजुर, जे होस् स्वदेशमै अब देशमै चाहिँ जे होस् प्रोग्रामहरू महोत्सवहरूमा पुगिरहेको हुन्छु।
हजुर,
अनि यस्तो कुनै इभेन्टहरू हुन्छ होइन, जहाँ सम्झिनुहुन्छ कोपिला वाइवा आउनुपर्छ भन्नुभएको ठाउँमा चाहिँ मैले अहिलेसम्म छुट्याएकी छैन मेला महोत्सवमा।
मेला महोत्सवहरूमा पुगिरहनु भएको छ, विशेष गरेर काठ क्षेत्रमा।
हजुर, आफूले टाइम मिलेसम्म। हजुर, कार क्षेत्रमा।
र यो भाका यो भेगीय हिसाबले पनि हेरिँदाखेरि अलिकति फरक फरक जस्तो लाग्ने, जस्तो अब कतिपय गीतहरू सबै ठाउँमा सुनिन्छ, तर काठी गीतहरू अहिले त युट्युबको जमाना आइसकेपछि अलिकति पश्चिमतिर, सुदूरपश्चिमतिर पनि काठे गीतहरू सुनिरहनुहुन्छ होइन।
हजुर हजुर
तर पहिला त नारायणघाटभन्दा उता जान्थेन।
हजुर, जान्थेन भन्नुहुन्थ्यो।
यो विषयलाई के भन्नुहुन्छ?
हजुर, यस्तो हो दादा, हाम्रो
भेग छुट्याएर होइन, एउटै हो।
सङ्गीत सबै एउटै हो क्या। जुन अब काठे भए पनि पश्चिमेली भए पनि होइन, यो सुगम सङ्गीतहरू जति पनि छन् सबै एउटै हुन्।
हजुर,
सङ्गीत आखिर एउटै हो नि, सङ्गीत त हो।
एउटै हो, तर भेग छुट्याएर त्यो ठाउँमा।
तर हाम्रो यो भेगीय छुट्याउनु चाहिँ हामी आफैले छुट्याएको जस्तो लाग्छ कि जुन होइन हाम्रो जुन जति सङ्गीत क्षेत्रमा हुनुहुन्छ, हामी चाहिँ काठे गीत गाउने, हामी चाहिँ काठे कलाकार हो है भन्नुहुने, फेरि पश्चिमी हामी त पश्चिमेली कलाकार होइन, एक अर्का बिचमा चाहिँ अलिकति छुट्याइदिने क्या होइन।
हजुर हजुर
पश्चिमेलीले काठेलाई नगनिदिने, काठेले फेरि भनिदिने टाइपको होइन।
हजुर हजुर
यस्तो चाहिँ नगरिदिनु भयो भने चाहिँ एकदमै राम्रो। सबै कलाकार एकजुट भएर आखिर सबै एउटै क्षेत्रमा छौँ होइन।
हजुर हजुर, एउटै हो। भेग नछुट्याएर होइन, काठे भने पनि तर गीतहरू सबै ठाउँमा सुनिनुपर्छ, हेरिनुपर्छ, सङ्गीत एउटै हो।
हजुर हजुर हजुर, एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढ्यौँ भने अवश्य पनि राम्रो हुन्छ। एक त हाम्रो नेपालमा खासै छैन नि त होइन, सरकारबाट केही छ त छैन नि, कलाकारहरू आफै मुढेबलले लागिरहनु भएको छ, त्यही माथि नि
हजुर, छैन। हजुर, सङ्घ संस्थाहरू पनि कलाकारहरू मिलेर बनाइरहनु भएको छ होइन?
बनाइरहनु भएको छ। यसरी मिलेर सङ्घ संस्थाहरू, कति सङ्घ संस्थाहरू त अब हुन त म अहिलेसम्म कुनै पनि सङ्घ संस्थामा आबद्ध भएकी छैन।
हुनुहुन्न। नेपाली गीत सङ्गीतसँग सम्बन्धित संस्थाहरू पनि छन् होइन?
हजुर, धेरै छन्, तर म चाहिँ आबद्ध भएकी छैन।
आबद्ध हुनुभएको छैन।
तर बिस्तारै हुम्ला पनि होइन, अब आबद्ध हुनेहरू पनि कति निस्किरहनु भएको छ नि त, यस्तै छ भन्नुहुन्छ।
हजुर,
अब ठिकै छ, सबैजना आफ्नो सोचाइमा भर पर्ने कुरा हो। तर म चाहिँ के भन्छु भने हाम्रो यो काठे गीत, पश्चिमेली गीत, यो जुन सुगम सङ्गीत जति पनि हाम्रो यो गीतहरू छन् नि, सबैजना फुटेर होइन जुटेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन पछिसम्म।
लोकगीत सङ्गीतको पनि हित हुन्छ होइन?
हजुर हजुर
हजुर, अब यस क्षेत्रमा कतिको सङ्घर्ष रहेछ त, कतिको सङ्घर्ष गर्नु पर्यो कोपिला तामाङ वाइवालाई आजसम्म यो अवस्थासम्म आइपुग्दा?
हजुर, सङ्घर्ष त धेरै छन् दादा। सङ्घर्ष त अब बाल्यकालदेखि नै म गीत सङ्गीतमा एकदमै रुचि राख्ने मान्छे, त्यहाँमाथि अब आफ्नो कतैबाट नि आफ्नो यो फिल्डमा कोही हुनुहुन्न नि त होइन, तिमी चाहिँ यसरी अगाडि बढ न त भनेर मलाई सपोर्ट गरिदिने मान्छे नहुँदाखेरि होइन, पछि पो सपोर्ट बिस्तारै बिहे गरेपछि श्रीमानको सपोर्ट पाउँदै गएँ।
हजुर
अनि आफ्नो फेरि यो फिल्डमा कस्तो हुँदो रहेछ भने आफ्नो मान्छेहरू नभइदिँदा पनि अलिकति गाह्रो हुने रहेछ क्या अगाडि बढ्नको लागि। तर भाग्यले साथ दियो भनौँ होइन, समयले साथ दियो भनौँ, के भनौँ है, श्रीमान नि जे होस् आफूलाई सपोर्ट गर्ने पाएँ। घरबाटै सपोर्ट भइसकेपछि जे होस् हाम्रो यो साङ्गीतिक फिल्डमा अगाडि बढिसकेपछि चाहिँ सबैले जे होस् मैले जतिसँग सहकार्य गरेँ सबैले सकारात्मक हिसाबले होइन लिइदिनु भयो, सबैले राम्रो छ अगाडि बढ्नुपर्छ भनेर जब साथ पाउँदै गएँ। मेरो जस्तै हरिदाई, सङ्गम दाई होइन, शम्भु नेपाल दाजु, रामहरि दाजु, धेरै नाम छुट्ला, भद्री सिटौला दाजु होइन, धेरै जति पनि गएको छु सबैले एकदमै माया गरिदिनु भएको छ।
हजुर, हजुरले ज जसको गीतहरू गाउनु भएको छ, ज जससँग मिलेर गाउनु भएको छ, सबैलाई सम्झिन चाहनुहुन्छ।
हजुर, सम्झिन चाहन्छु, नाम छुट्टिन गयो भने क्षमा गरिदिनु होला। सबै दाजुहरूलाई उत्तिकै सम्झना है, उत्तिकै माया छ, सबैले एकदमै सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ।
हजुर, अब अझै महिलालाई त धेरै नै गाह्रो हुन्छ होइन, धेरै गाह्रो हुन्छ, अनि जसले गर्दाखेरि धेरै समस्याहरू दर्शाउनुहुन्छ र तर पनि तपाईँ आफ्नो श्रीमान सँगसँगै ज जसले सपोर्ट गर्नुभएको छ एउटा सहयोग पनि मिलेको छ र होइन, एउटा भाग्यमानी कलाकारको रूपमा पनि होइन हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै दादा यो हजुर, यसमा चाहिँ आफूमा पनि भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
कतिपय गीतहरू आए पनि होला, तर आफूले मान्छे चिनेर होइन सहकार्य गर्दाखेरि पनि जे होस् कुनै पनि स्वार्थ नभएको होइन सहकार्यहरूमा चाहिँ म अगाडि बढ्छु। त्यस्तै छ भने त फेरि म पछि पनि हट्छु।
हजुर
आफू को हो भनेर चाहिँ म आफू चिन्ने कोसिस गर्छु।
हजुर, यो नेपाली लोकगीत सङ्गीतमा विशेष गरेर तपाईँले पर्वका गीतहरू पनि गाउनु भएको छ होइन, दसैँ तिहार तिजका गीतहरू सबै प्रकारका गीतहरू भजन पनि गाउनु भएको छ,
पर्वको तिहार, हजुर, तिजका चाहिँ अब मैले हजुर तिजका गीत चाहिँ यसपालि मात्रै रेकर्ड भएको छ। हजुर, दुई तीनवटा रेकर्ड भएको छ, अब छिट्टै आउँदैछ।
गराइसक्नुभयो, अब छिट्टै आउँदैछ, आइसकेपछि हामी कार्यक्रम लोकसिर्जनामा पनि समेट्नेछौँ होइन।
हजुर
र धेरै गीतहरू गाउनु भएको छ, लगभग हामीले सर हेर्दाखेरि पनि लगभग चलेका गीतहरू होइन चर्चा परिचर्चा कमाइरहेका छन् र समग्रमा कतिको सन्तुष्टि हुनुहुन्छ त यी गीतहरू गाएर आर्थिक पाटोबाट?
हजुर हजुर हजुर, आर्थिक पाटोबाट
धेरै कलाकारको गुनासो आउँछ कि निकै चर्चित बने पनि, एकदम लोकप्रिय बने पनि सबैले नाम थाहा पाउनुहुन्छ, तर आर्थिक पाटोमा एकदमै असन्तुष्ट छु भनेर भन्नुहुन्छ।
हजुर
यस विषयलाई कसरी हेर्नु भएको छ?
हजुर, यस विषयलाई चाहिँ अब सर्वप्रथम त हामी पहिला त चिनिनु नै पर्छ होइन। स्ट्रगल पिरियडमा त अब यो आर्थिक पाटो त झन् कुरै नगरौँ है, अलिकति चलिसकेपछि चाहिँ ठिकै छ। कतिपय कुराहरूमा चाहिँ अब हाम्रो यो सानो एरिया पनि हो र मैले फेरि काठे गीतहरू गाइराख्दाखेरि सानो एरियामा अलिकति गाह्रै छ।
हजुर,
कतिपय कुरामा राम्रै पाउँछु, कतिमा अब त्यस्तै चित्त बुझाउनु पर्ने अवस्था नै हुन्छ। समग्रमा ठिकै छ।
जस आफ्नो जीवन प्रक्रिया नेपाली गीत सङ्गीतमा जसरी तपाईँ लागिरहनु भएको छ, जसरी गाइरहनु भएको छ, त्यही अनुसार चलिरहेको छ कि बाहिर अन्य विषयलाई पनि, अन्य बिजनेस व्यापारलाई पनि अथवा जागिरलाई पनि समेट्नु परेको छ?
हजुर हजुर,
के छ बाँच्नको लागि कतिको गाह्रो छ त?
बाँच्नको लागि मलाई जे होस् गीत सङ्गीतबाट नै अहिलेसम्मको लागि चाहिँ ठिकै छ, राम्रै छ। अब मैले बाहिरी पाटो अरू काम चाहिँ गरेकी छैन।
जीवन प्रक्रिया जे होस् यसैबाट चलिरहेको छ।
हजुर, यसैबाट। अनि अब श्रीमानको त आफ्नो छँदैछ होइन, मलाई सपोर्ट, ब्याक सपोर्टको लागि श्रीमान हुनुहुन्छ नि त, त्यो भएर पनि मलाई सजिलो छ।
हजुर हजुर हजुर, जुन तरिकाले तपाईँ लागिरहनु भएको छ स्कुले अवस्थादेखि बच्चाबाट जब तपाईँ जान्ने हुनुभयो होइन, तबबाट अहिलेसम्म लागिरहनु भएको छ र लागिरहनु हुनेछ।
हजुर हजुर हजुर
यो गीत सङ्गीतमा के रहेछ,
हजुर, गीत सङ्गीत त एउटा नसा नि है। जे होस्
खास केले छोएको थियो तपाईँलाई सुरुवातदेखि अहिलेसम्म पनि?
सुरुवातदेखि पहिला त्यतिखेर अन्जु दिदीको गीतहरू आउँथ्यो क्या, आधुनिक गीतहरू एकदमै मनपर्ने।
आधुनिक गीतहरू भनेपछि आधुनिक गीत पनि गाउनुहुन्छ होला, रेकर्ड त गराउनु भएको छैन?
रेकर्ड चाहिँ गराएकी छैन, एउटा गराएको थिएँ, त्यो अब अहिलेसम्म खै कता पुग्यो के थाहा भएन।
हजुर हजुर,
आधुनिक गीत चाहिँ एकदमै मन पराउने पहिला, हजुर, अनि गुनगुनाउँथेँ।
पहिला गुनगुनाउनुहुन्थ्यो, बढी कुन गीत गाउनुहुन्थ्यो अन्जु पन्तलाई? यति बेला हामी सम्मान व्यक्त गर्दै उहाँको नाम पनि धेरै पटक आयो होइन, अत्यन्तै लोकप्रिय गायिका।
हजुर हजुर, गायिका है दिदीको एकदमै म दिदीको गीतै गाउनु।
एउटा गीत सुनौँ न त, अलिकति फरक पनि हुन्छ होइन।
हजुर हजुर, मलाई आफ्नो बनाएर दुखी हुन्छौ भने, अब मलाई बिर्सिदिए हुन्छ भन्छौ भने, हिजो पनि एक्लै थिएँ एक्लै गहभरि आँसु पार्दै हुन्छ भनिदिउला, गहभरि आँसु पार्दै हुन्छ भनिदिउला।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
वास्तवमा यो कार्यक्रम सुन्नुभयो भने, हेर्नुभयो भने तपाईँलाई आधुनिक गीत गाउनु पर्यो भनेर त्यो किसिमको अफर पनि आओस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुर हजुर, धन्यवाद।
र अब यस क्षेत्रमा लागिसकेपछि तपाईँलाई बिर्सनै नसक्ने त्यस्ता क्षणहरू छन् सुख अनि दुःखको?
सुख अनि दुःखको क्षण यो क्षेत्रमा लागेपछि भइरहेछन्।
सुख दुःख त भइहाल्छ, तर पनि बिर्सनै नसक्ने त्यस्तो क्षणहरू हुन्छ नि
सुरुवाती समयमा आफूलाई त अब एउटा इच्छा भएको क्षेत्र हो नि त, यो रुचि भएको क्षेत्र हो नि त। अनि 2 घन्टा 3 घन्टा लाएर भोकल रेकर्ड गरियो, त्यो भोकलहरू अब पारिश्रमिकको त परेको कुरा भयो, तर लास्टमा गीत आउँदा अरूकै भोकलमा नि आए होइन, भोकल काटियो। त्यो चिजहरूमा चाहिँ साह्रै दुःख लागेको थियो सुरुवाती टाइममा।
सुरु सुरुमा। हजुर,
एउटा दुईवटा गीतमा मेरो त्यस्तो भएको थियो, तर सम्झाउने पनि हुनुहुन्थ्यो।
जसले त्यो किसिमको कार्य गर्नुभयो उहाँहरूले मनन गरिदिनु होला।
हजुर, मनन गरिदिनु होला होइन, अब उहाँहरूले बुझ्नु पनि हुन्छ। त्यसरी भोकलहरू काटिँदा साह्रै दुःख लाग्दो रहेछ दादा, आफूले अब त्यति दुःख गरेर गएको हुन्छ नि त, कि त हुँदैन भने उतिखेरै हुँदैन भनिदिनु भए हुन्छ होइन।
हजुर,
पछि भोकल आउँदा अरूकोमा आउँदा चाहिँ चित्त दुख्ने रहेछ। अब सुखको भने त अब त जे होस् राम्रै छ अब त।
गीत चलिसकेपछि
हजुर, अब चाहिँ कस्तो लाग्छ भने जुन मेरो एउटा रुचि थियो, मलाई चाहिँ फेरि यो क्षेत्रमा कसैसँग प्रतिस्पर्धा गर्नुपर्छ, मलाई ऊभन्दा माथि जानुपर्छ, ऊभन्दा यस्तो हुनुपर्छ भन्ने पनि छैन क्या दादा। एउटा रुचि थियो होइन, त्यो रुचिको लागि यतिसम्म आएँ। आफू कर्म गर्दै जाने हो, फल अब आफै मिल्दै जाला होइन। जे होस् गीत सङ्गीतमै हुनेछु म, गीत सङ्गीतबाट चाहिँ बाहिर रहन सक्दिनँ, यसमा म डुबिसकेँ, अब निस्किनलाई अलिक गाह्रै हुन्छ मलाई।
जे गर्नुहुन्छ नेपाली गीत सङ्गीतमै लागेर गर्नुहुन्छ होइन त, गीत गाएरै गर्नुहुन्छ,
हजुर हजुर, म कमाउला नकमाउला आफ्नो ठाउँमा छ, तर यो फिल्ड चाहिँ छोड्दिनँ, गाउने गायकीमा चाहिँ छोड्दिनँ।
आत्मसन्तुष्टि छ यसै फिल्डमा होइन?
हजुर, एकदमै मलाई हामीले अब धन त कमाउला रे, अरू धेरै काम गरेर नि कमाउला रे, तर मेन नाम जस्तै हाम्रो अरुणा लामा दिदी होइन, स्वर्गीय दिदी, या जस्तै तारादेवी दिदीहरू, म उहाँहरूको नि एकदमै गीतहरू गुनगुनाउने, उहाँहरू एकदमै मनपर्ने, जस्तै उहाँहरूको जुन नाम अजर अमर छ नि, हो त्यस्तै बनोस् भन्न चाहन्छु।
हजुर, दामभन्दा पनि नामको लागि गरिरहनुहुन्छ, गरिरहनु भएको छ।
अब हजुर हजुर हजुर
अब हामी अन्तमा पनि छौँ, केही छुटेका कुराहरू?
हजुर, अन्तमा आइसक्यौँ है।
हजुर
अन्तमा के भन्न चाहन्छु भने कोपिला वाइवालाई हजुरहरूको यहाँहरूकै मायाले यहाँसम्म आएकी छु, अझै यस्तै माया गरिदिनु होला। हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मनमुटुहरूमा हाम्रो अहिले यस रेडियो एनआरएन होइन सुनेर रेडियो लोक आर्यन NRN Radio Nepali radio नेटवर्कको हाम्रो कार्यक्रम लोक सृजना अहिले हेरेर सुनेर बस्नुहुने तमाम श्रोताहरूमा म लोकगायिका कोपिला तामाङ वाइवाको तर्फबाट र हाम्रो यो लोक सृजना कार्यक्रम नेपाली रेडियो नेटवर्क हाम्रो सम्पूर्ण हजुरलाई, त्यसै गरी हाम्रो सम्पूर्ण रेडियो टिमलाई, परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, NRN Nepali radio network. हजुर, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै यो साङ्गीतिक क्षेत्रमा जुन तरिकाले लागिरहनु भएको छ, अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र फेरि आगामी कार्यक्रममा फेरि हामी भलाकुसारी गर्नेछौँ होइन?
एकदमै। हजुर हजुर, हस् हजुर, हस्, धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ। मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।